फुल र अक्षता लिएर गणेशका टपरीलाई छोइराख्ने। आवाहयेऽहं गणराजदेवं रक्तोत्पलाभास समेश मशेषबन्धं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध। लम्बोदर महाकाय गजवक्र चतुर्भुज आगच्छ गणनाथ त्वं यज्ञेऽस्मिन् सन्निधो भव। हे हे रम्ब तमे हे अम्बिका त्रम्बिकात्मज सिद्धिबुद्धि पते त्राक्ष लक्ष लाभयुत शिव। नागस्य नागारत्नं गणराज चतुर्भुजं भूषितं स्वायुधैर्दिव्यै पाशाङ्कुशपरस्वदै आवाहयामि पूजार्थ रक्षार्थ च मम क्रतो।
सम्झ्या के हो?
इह गत्य गृहाण त्वं पूजां कर्तु च रक्ष मे। ॐ भूर्भुवः सायुध सवाहन सपरिवार सशक्तिक गणपति यागच्छ यतिष्ठ यावत् पूजां करोम्यं तावत् त्वं सुस्थिरो भव।
हुन्छ यतिखेरै हाँस उठ्छ मलाई त।
त्यहीँ राख्ने। अब हात जोडेर ध्यान गर्ने। ॐ विनायक नमस्तुभ्यं उमासुत नमो नमः। इमां मया कृतां पूजां गृहाण सुरसत्तम। अब ध्यानं समर्पयामि। गणादि रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
उता बस न ऊ
अब आसन कुशाकोटको लिने, कुश लिने।
अनि भिडियो बनाउनु चिसो हुन्न।
ॐ नानारत्न समायुतं युक्तं मुक्ताहार विभूषितम्
जुत्ता पछाडि राख छोरो।
जुती पछाडि
आसनं च मया दत्तं गृहाण सुरसत्तम।
कृतिले पछाडि त्यो हात नलाऊ, अलिक राख नि, अलिक
तिमीलाई अर्कै छ।
आसनं समर्पयामि।
तिमीलाई भित्र छ।
रिद्धि सिद्धि सहित गणाधिपतये नमः राखिदिने गणेशलाई। पाद्यम जल लिने, त्यहाँ आत्मनीमा लिए नि हुन्छ। गौरी प्रियम प्रिय नमस्ते तु शङ्कर प्रिय सर्वदा भक्त्या पाद्यं मया दत्तं विघ्नेश प्रतिगृह्यतां।
त्यही भन्छ के एउटाले नि भन्छ। नगर छोरी,
पाद्यं समर्पयामि।
मतलब मसाले
रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने। अब अर्घ लिने फेरि त्यसैमा। ॐ व्रतमुद्दिश्य देवेश गन्धपुष्पाक्षतैर्युतं गृहाणार्घं मया दत्तं सर्वसिद्धिप्रदो भव।
दुलो ल्याउ न त्यो। हो त्यो त्यो चाहिँ त्यो चढाउने हो कि
अर्घं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने। स्नानीयं जल लिने फेरि। स्नानं पञ्चामृतैर्देवं गृहाणं गणनायक अनाथ नाथ सर्वज्ञ गीर्वाण परिपूजित।
हातले होइन, त्यो फुलले चढाऊ, हो त्यसरी चढाऊ।
स्नानं समर्पयामि।
बाबा
रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने। रक्तवस्त्रं रातो वस्त्र, रक्तवस्त्रयुगं देवं त्वदङ्ग सदृशं प्रभो
के ल्याएको सिँगै चढाउने हो।
सिँगै त हो त, कहाँ च्यात्ने?
भक्त्या दत्तं गृहाणेश लम्बोदर नमस्तुते।
न हातमा हाल भनेको छु नि, अहिले फुटिसिन्छ नि फेरि।
रक्तवस्त्रं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने। यज्ञोपवीतं जनै।
जनाइरे
रजतं ब्रह्मसूत्रं च काञ्चनस्योत्तरीयकं गृहाण चारु सर्वज्ञ भक्तानां सिद्धिदायक सिद्धिदायक।
जनै
हो र ल, happy birthday to you.
रक्त
तिनीहरूले वाको होला
Happy birthday to you.
आउँछ
ऊ भाइलाई देऊ, भाइलाई।
भाइलाई देऊ छोरो।
Thank you भन।
ह्याप्पी बर्थडे भन।
कसको बर्थडे रे?
रजतं ब्रह्मसूत्रं च काञ्चनस्योत्तरीयकं
Thank you भन।
कसको बर्थडे रे?
गृहाण चारु सर्वज्ञ भक्तानां
तिम्रो? ए
सानो यो बस।
सिद्धिदायक।
उसलाई दुईटा चाहियो भने
यज्ञोपवीतं समर्पयामि।
म भरे भेट्छु है तिमीहरूलाई,
रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
अहिले ह्याप्पी बर्थडे गर्नु
ल
चन्दनं
है। ल ल
म दिउँसो भरे भेट्छु ल।
चन्दन चन्दन लिने, त्यहाँ चन्दन हो त चन्दन।
नाच्छ नाच्छ ल, यता आएर हो, यहाँ बस।
चन्दनं गन्धं कर्पूर संयुक्तं दिव्यं चन्दनमुत्तमं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यतां।
ओइ
चन्दनं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने।
हेर न।
रक्तचन्दनं रक्तचन्दन लिइराख्ने। चन्दनं रक्त संयुक्तं रक्तचन्दनमुत्तमं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यतां। रक्तचन्दनं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। अक्षतान अक्षता लिइराख्ने। अक्षतान धवलान देव सुर गन्धर्व पूजित सर्वदेव नमस्कार्य गृहाण मदनुग्रहात्। अक्षतान समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः चढाइदिने। पुष्पम फुल लिइराख्ने।
सुगन्धिनी सुपुष्पाणि माल्यत्यादिनि वै प्रभो मया नितानि पूजार्थ पुष्पाणि प्रतिगृह्यतां। पुष्पं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। चढाइदिने। दुर्वाङ्कुरं दुबो लिने।
दुर्वा उता एकछिन
दुर्वाङ्कुरान् सहरितान् मतान् मङ्गल प्रदान आनिस्तां तव पूजार्थं गृहाण
सबै चढाउने जति दुबो एकैचोटि चढाउने हो गुरु। 21वटा एकैचोटि
होइन,
गणनायकं दुर्वं
त्यो पछि
एउटा ल्याउनु न, एउटा ल्याउनु।
समर्पयामि।
त्यो 21वटा गने पछाडि चढाउँदा हुन्छ।
दुर्वं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
अनि अहिले दुबो चढाउने कि त्यसरी एउटा दिनु न, पात मात्र भयो भने ल्याउनु न।
चढाइदिने। सिन्दुर अबिर लिने। सिन्दुरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दुरं प्रतिगृह्यतां। सिन्दुरं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। पुष्पमालां फुलको मालाहरू भएदेखि नभए त्यही फुल लिइरहनु। ओम ओखदी प्रतिमोदधं पुष्पवती प्रसुवरी अश्वा इव सजितरिर्विरुद पारैष्णव। पुष्पमालां समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। फुलक्षता लिने अनि नम भन्दाखेरि नामै पछि गणेशको पाउदेखि पूजा गर्दै गर्दै जाने, अङ्ग पूजा पाउदेखि पूजा गर्दै जाने।
लामो मुन्टो राख्नु हुँदैन, उता लल्ला लामो मुन्टो राख्नु। ल हस् हस्,
ओम गणेश्वराय नमः पादौ पूजयामि। ओम विघ्नराजाय नमः जानुनी पूजयामि। ओम आँखुबाहाय नमः उरुं पूजयामि। ओम हेरम्बाय नमः कटिं पूजयामि। ओम कामारी सुनवे नमः नाभिं पूजयामि। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम गौरीसुताय नमः स्तनौ पूजयामि। ओम गणनाथाय नमः हृदयं पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। ओम पाशहस्ताय नमः हस्तौ पूजयामि।
त्यहाँ चलाउनु हुन्न नि,
ओम गजवक्राय नमः वक्रं पूजयामि।
त्यहाँ नचलाउ भनेको छु नि बाबु,
ओम विघ्नहर्ते नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिरं पूजयामि।
नचलाउ भनेको छु नि फेरि।
ओम गणाधिपतये नमः सर्वाङ्गं
साना त्यहाँ नजाऊ छोरा,
यहाँ आऊ, मेरो पछाडि आऊ, मेरो पछाडि हो यहाँ।
पूजयामि। अब पूजा गरिराख्नु। ओम आवरण पूजा। ओम बिन्दौ महागणपताय नमः त्रिकोणे गौरी गौरीपतिभ्यां नमः रतिरतिपतिभ्यां नमः महोबाराभ्यां नमः।
लल्ला है लल्ला।
पुष्पाञ्जली फुल लिएर हात जोडिराख्नु। दया भद्रे त्राही संसार सर्पान् मां शरणं गतं भक्त्या समर्पये तुभ्यं प्रथम वर्णार्चनं पुष्पाञ्जलि समर्पयामि।
भित्र जाऊ न छोरा, जाऊ। जुत्ती लाऊ जुत्ती।
रिद्धि सिद्धि सहित गणाधिपतये नमः। षड्शेषु रिद्धिमोदाभ्यां नमः। समृद्धि प्रमोदाभ्यां नमः। कान्ति सुमुखाभ्यां नमः। मदनाव्रति प्रदुर्मुखाभ्यां नमः। देवाभद्रविघ्नाभ्यां नमः। द्राविणी विघ्नकर्तृभ्यां नमः। दक्ष पार्श्वे वसुधारा शङ्ख विधिभ्यां नमः। वामपार्श्वे वसुमती पद्मिनीभ्यां नमः। पुष्पाञ्जलि फेरि फुल लिने। दयाबद्धे त्रायी संसार सर्पान् मां शरणं गतं भक्त्या समर्पये तुभ्यं द्वितीय वर्णार्चनं। षड सहस्र भक्त्या समर्पये तुभ्यं षड सदृ षट् केशु गां हृदयाय नमः।
उता पहिलाउने ठाउँ नि बनाइदिनु पर्छ यस्तो।
ग्रीं शिरसे स्वाहा। गुं शिखाय वौषट्। गें कवचाय हुं।
अलि बस्नु अलि।
गं नेत्राय वौषट्। ग अस्त्राय फट्। चढाइदिने। फेरि फुल लिने। दया बदे त्रायी शरण संसार सर्पान् मां शरणं शरणागतं भक्त्या समर्पये तुभ्यं तृतीया वारणार्चनम्। अष्टपत्रेषु ब्रह्माण्यै नमः। माहेश्वर्यै नमः। कौमार्यै नमः। वैष्णव्यै नमः। वाराही नमः। माहेश्वर्यै नमः। चामुण्डाय नमः। महालक्ष्म्यै नमः। पुष्पाञ्जलि लिने ब्रह्मधात्रे धात्रे त्रायीं त्रायीं नमः। चढाइदिने। फेरि लिने।
ओम दयावदे त्रायि संसार सर्पान् मां शरणं गतं भक्त्या समर्पये तुभ्यं चतुर्थार्णवमामणार्चनं। चतुररेखायाम् इन्द्राय नमः, अग्नये नमः, यमाय नमः, निऋते नमः, वरुणाय नमः, वायव्ये नमः, सोमाय नमः, ईशानाय नमः, ब्रह्मण्यै नमः, ब्रह्मणौ नमः, अनन्ताय नमः, वज्राय नमः, शक्तये नमः, दण्डाय नमः, शङ्खाय नमः, पाशाय नमः, ध्वजाय नमः, शङ्खाय नमः, त्रिशूलाय नमः। चढाइदिने, फेरि लिने। दयावधे त्रायि संसार सर्पान् मां शरणं गतं भक्त्या समर्पये तुभ्यं समस्तावर्णार्चनम्। चढाइदिने, धूप सल्काइदिने। ओम दशाङ्गं गुङ्गुलु धूपं सुगन्धं सुमनोहरं उमासुतं नमस्तुभ्यं धूपं मे प्रतिगृह्यताम्।
लाइटर
धूप त्यहीँ छ।
त्यहाँ लाइटर कता देखेँ थियो मैले अहिले भर्खर बत्ती बाले।
लाइटर
अनि बत्ती पनि सल्काइदिने।
ले छोरो त्यो
सघृतान् सगुणान् शैव मोदकान् घृतपाचितान् नैवेद्यं सफलं दत्तं गृहाणं विघ्ननाशनम्।
त्योपट्टिमा बुढो कहाँ
गणेशको उतापट्टि
धूपं आग्रयामि, दीपं दर्शयामि।
भुइँमा नपरोस् है, भुइँमा नपरोस्।
गणाधिपतये नमः। घण्ट बजाउने।
मैले बजाएको चाहिँ नभएको रहेछ क्या बुढो। अङ्कललाई भिडियो नि बजाउनु
होइन, गुरुको बजाएको थियो।
10 लड्डु, 10वटा लड्डु लिइरहने,
मैले त्यही भने त्यहाँ ल्याउँछ 10वटा लड्डु केमा लिने अङ्कल?
एउटा दुनामा राखेर लिने।
त्यहाँ दुनो डालो यता दिन्छ त गुरु, त्यो त्यसको बारको छेउमा राख्ने, यो दुनो डढ्छ। ल पोल्छ पोल्छ।
10वटा लड्डु दुनामा राख्ने अनिखेर अनि
ए दुनै लिएर जान, लुगा टिप्छ छेउमा राख्न भइसक्यो। भयो
हातमा लिइराख्ने, सबैजनाले छोइराख्ने। ओम रिद्धि सिद्धि सहित श्री गणपति पूजन कर्मणि निर्विघ्नताया कार्यसिद्धये कृतायां गणपति पूजायां साधगुणार्थम् इमां दश मोदकान् श्री गणपति प्रीतये दास्ये।
बत्ती भयो।
त्यहाँ गणेशलाई लगाएर राख्ने। ताम्बुलम पान सुपारीहरू, ताम्बुलम पुङ्गी फल समायुक्तम नागबलि दलैरुतम।
सुपारी त्यहाँ सुपारी त्यसमा
पैसा एउटा लिने, त्यसैबाट आउँछ। ताम्बुलम पुङ्गी फल समायुक्तम नागबलि दलैरुतम कर्पूरादि समायुक्तम ताम्बुलम प्रतिगृह्यताम ताम्बुलम समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। दक्षिणा द्रव्यम गणेशलाई दक्षिणा। अब ओम हिरण्यगर्भ समर्थताग्रे भूतस्य जाता पत्रिका सदाधार प्रतिपिता मतेमा कस्मै देवाभिका विधेम दक्षिणां समर्पयामि रिद्धि सिद्धि सहित श्री गणाधिपतये नमः। सिन्दुर दुबोहरूले पूजा गर्ने होइन। अब दुबो लिने एक एउटा गरेर मैले भनेपछि ओम गणपति गणाधिप नमस्तेस्तु उमापुत्र नमस्तुते अघनासन नमस्तेस्तु विनायक नमस्तुते ईशपुत्र नमस्तेस्तु सर्वसिद्धि प्रदायक नमस्तुते नमस्तेस्तु एकदन्तं नमस्तेस्तु इभवक्रम नमस्तेस्तु मूषक वाहन नमस्तेस्तु कुमार गुरवे तुभ्यं नमस्तेस्तु काण्डात् काण्डात् परोहन्ति परुषस्पर्श एवं दुर्वे प्रतनु सहस्रेण शतेन च।
बाबा नचलाउ, एउटा लिएर जाऊ, एउटा लिएर जाऊ, खाऊ बाबु, एउटा मात्रै लिएर जाऊ।
अलिकति चढाइदिने अनि फुल लिएर हात जोडिराख्ने। विनायक नमस्तुभ्यं सततं मोदक प्रियं सततं मदम अभिघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हस्ते फलादिकं गृहीत्वा त्यहाँ चढाइदिने, हातमा फलफुल लिने।
के हो त्यो?
ओम उ त्यो नरिवल लिने। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानाम भयं कर्ता त्राता भव भवानवात् दयमात्र कृपा सिन्धो षड्मात्र गज प्रभु वरदत्तं वरं देवी वाञ्छितं वाञ्छितार्थद अनेन फलदानेन फलदत्त सदा मम फलं समर्पयामि श्री
पहिला पखाल्नुपर्छ बाबु।
माया मामुलाई पर्दैन अहिले,
गणाधिपतये नमः। चढाइ
बाबु त्यो गर्नु पर्दैन, हुन्देऊ
पर्दैन। माया मामुलाई चाहिँदैन के अहिले?
राख्ने हो गुरु।
हो राख्ने अनि फुल अक्षता लिएर हात जोडिराख्ने। सुमुखो चैकदन्तश्च सुमुख चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो
केरा एक एकवटा सबैलाई चाहियो अरे।
भाइलाई पनि देऊ ल, ढुक्कै बस न एकछिन।
बालचन्द्रो गजानन द्वादशैतानि नामानि य पठे शृणुतायपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभु अपि अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। स्वपाद पद्मप्रणत भक्त कल्याणकारिणे विघ्नवल्ली कुठाराय गणाधिपतये नमः। अभिसिद्ध्यार्थ सिद्धार्थ पूजितो यसुरासुरै सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं रिद्धि सिद्धिसहित गणाधिपतये नमः। चढाइदिने। चम्बर पङ्खा हम्किदिने। शशाङ्क करशङ्काशं हेम कर्पूरपाण्डुरं प्रोत्सारया सुदुरितं चामरं वरवल्लभं चामरं व्यञ्जनं विजयामि रिद्धि सिद्धिसहित गणाधिपतये नमः।
दुई हात लाउनुपर्छ चामल पङ्खा लाउँदा।
ऐना देखाइदिने। दर्शनेन तमादर्शं नूनं मङ्गलदायक सर्वसौभाग्य सत्कीर्ति निर्मलं ज्ञानदो अब आदर्शं समर्पयामि रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
ऐना त को को ल्याएको छैन। सौभाग्य भनेपछि यस्तो चढाउनु को को ल्याउनुपर्छ नि त बनाएर सोधे भए म भनिदिन्थेँ।
तीनपल्ट जलले यसो प्रदक्षिणा गर्ने। ओम यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे प्रदक्षिणं समर्पयामि रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
सौभाग्य।
रिद्धि सिद्धि सहित गणाधिपतये नमः। ल अब रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
ल भइगयो नि।
एउटा आमाले दिए, एउटा बुवाले दिए, एउटा हजुरलाई दिए, बाबाले दिए, मेरो मामुलाई दिए।
हो बुबा हजुरले खाइसिन्छ भनेर बुवालाई किन नसोधे त? बुबालाई मिठो चिया पकाउनु बसालिदिन्छु अरे भन माया मामा बुबालाई।
अङ्कुरलाई यसो मसाले।
अनि म चाहिँ हजुरलाई चिया ल्याइदिन्छु हस्
हजुरले
के बाबा
भन्नुपर्छ।
बनाना खाएको छैन।
यो
अँ मैले खाइसकेँ, अघि नै खाएको भयो, जाऊ।
अब एउटा दुबो एउटा लड्डु लिने, एउटा दुबो एउटा लड्डु गरेर
मामुलाई दिन्छ है त।
मामुलाई दिनु पर्दैन,
मामु खाने हो।
म त नखाने।
एउटा दुबो एउटा लड्डु।
मामु
नगर न त्यसो, त्यहाँको भित्र छ, भित्र।
मामु खान्न छोरो अहिले।
मामु नखाने, तिमी खाऊ न, यहाँ बस, यहाँ बस, यहाँ बस।
अब
आऊ अहिले बाले लट्ठीले के गर्ने?
उता परबाट हेरेर बस्छ।
त्यो हुन्न छोरो, त्यस्तो नगर न।
ओम गणेश्वराय नमः।
हातमा हाल भनेको छु नि मैले।
अर्को लिने। ओम गणक्रीडाय, अर्को लड्डु दुबो।
अर्को लड्डु।
ओम गणक्रीडाय नमः। चढाइदिने। ओम गणनाथाय नमः। नमः भनेपछि चढाइदिने। ओम गणाधिपाय नमः।
एउटा किन टपरीमा राख्नु पर्ने रहेछ त्यहाँ छेउमा।
ओम एकदद्रष्टाय नमः। ओम वक्रतुण्डाय नमः। ओम गजवक्राय नमः। ओम महोदराय नमः। ओम लम्बोदराय नमः।
हतार गर्नु
टाँसियो कि अनि खद्राङ्ग पारे।
ओम धूम्रवर्णाय नमः। ओम विकटाय नमः। एउटा लिएर अरूले छोइराखे भए पो पुग्थ्यो, अहिले सबै पुग्दैनन् त।
ए ल
ओम विघ्ननायकाय नमः।
ल, म तपाईँलाई छोइदिन्छु।
ओम सुमुखाय नमः। ओम दुर्मुखाय नमः।
हेरिरहेको छु।
ओम बुद्धाय नमः। ओम विघ्नराजाय नमः। ओम गजाननाय नमः। ओम भीमाय नमः। ओम प्रमोदाय नमः। ओम आमोदाय नमः। ओम सुरानन्दाय नमः।
यसो राखेको छ। फेरि चढाउनु पर्छ अङ्कल अझै। भट्टाभट चढाइयो। धेरै नै बनाएको छु।
हिजो अस्तिको जस्तो बनाएको
बढी नै थियो, डबल नै थियो।
अब आचमन गर्ने अनि आफूले आफ्ना जप भएदेखि आफ्ना जप पढ्ने, नभएदेखि ओम गम गणाधिपतये नमः भनेर अनि
ल ल ल ल ल
जप गर्ने, जति सकिन्छ त्यति यथाशक्ति जपं कृत्वा जप गर्ने।
अघि भने जस्तो गर्ने यसो। ल सुर्को पानी पखाल्ने हात
गुह्यति गुह्यं गोत्रितं गृहाणान्तम कृतं जपं सिद्धिर्भवतु मे देवी तत्प्रसादात् सुरेश्वरी जपं निवेदयामि रिद्धि सिद्धि सहित गणाधिपतये नमः।
मुखमा लागेपछि टाउकामा लाउँछ, कस्तो रिस। सुरुप सुरुप गरेर अनि उता हात पखाल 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 पऱ्यो त्यहाँ। उता पखाल न यसो गरी
पछाडि हो क्या लास्टमा एकैचोटि गरेपछि।
यसो यसो गरेपछि हुँदैन।
अब
चढाउनु पर्छ।
यसमा पूजा गर्ने, किताब राख्ने,
ए जहाँ राखे नि हुन्छ, राख्नै राख।
पूजा गर्ने,
गणेश भगवान् त उल्टो भएर
भेटी राखिदिने, एउटा नैवेद्य राखिदिने, यहाँ कलशलाई नैवेद्य राखेर हिँड्छ, यो भेटी राखिदिने, त्यो ऊ चाहिँ मलाई दिने, किताब चाहिँ मलाई दिने, त्यो टपारी नै दियो।
गुरु मैले त पूजै गर्न पाएन,
पूजै किन भएको नपाएको हो, ढिलो हुन्छ भन्ने थाहा नपाएर गर्न नपाएको होला।
बिस्तारो गर्नु लाग्यो।
त्यसपछि एकछिन कथा सुन्ने, हतार भएको त छैन नि,
बेर भएको मात्रै हो।
बेर भएको मात्रै हतार भएको होइन। अथ भाद्र शुक्ल चतुर्थीमा व्रत कथा। भाद्र शुक्ल चतुर्थीमा विशेष रूपले सिद्धिविनायकको पूजा गरिन्छ। यस तिथिमा गणेशजीको जन्म भएको हो। यस जन्मबारेको यो कथा प्रचलित छ। कुनै बेला महादेवजी कतै बाहिर जानुभयो। घरमा पार्वतीजी मात्र एक्लै हुनुभयो। पार्वतीजीले स्नान गर्न चाहनुभयो, तर कुनै गणलाई त्यो ठाउँमा नदेखेर उनलाई यो चिन्ता भयो कि द्वारमा कसलाई बसाउँ, किनकि यो डर थियो कि कतै उनले स्नान गरिरहेको बेलामा कुनै मान्छे वा शिवजी आफै त्यहाँ नआइपुगुन्। त्यसैले उनले आफ्नो शरीरको मैलबाट एउटा पुत्ला बनाएर ढोकामा बसाइदिनुभयो र आफू नुहाउन जानुभयो। केही बेरपछि शिवजी बाहिरबाट फर्कनुभयो। तब घरभित्र जान लाग्नुभयो। तब मैलका पुत्लाले भित्र जान रोक्यो। यसमा शिवजीलाई रिस उठ्यो। उनले त्यो पुत्लाको टाउको काटिदिनुभयो र भित्र जानुभयो।
बाबा
शिवजीलाई आएको देखेर पार्वतीलाई आश्चर्य भयो। उहाँले सोध्नुभयो कि तपाईँ कसरी आएको? के द्वारपालले तपाईँलाई ढोकामा रोकेन? शिवजीले सबै कुरा सुनाउनुभयो। त जब पार्वतीजीले भन्नुभयो, उहाँ रुन थाल्नुभयो र उहाँले भन्नुभयो, जबसम्म मैलको यो पुत्ला जुन मेरो छोरो समान छ बिउजँदैन तबसम्म मेरो चित्त शान्त हुँदैन।
त बाबा माथिनु हुन्छ। तिमीलाई होइन, त्यो भगवान्लाई हो। तिमीलाई अर्को छ।
तिमीलाई अर्को दिन्छु नि,
तिमीलाई तल छ,
शिवजी लाचार भएर उसलाई जीवनदान दिने
दिउँसो अर्को दिन्छु नि।
त्यो नकोट्याउ।
विचार गर्नुभयो, तर दुर्भाग्यले गर्दा उसको काटिएको टाउको कतै हरायो।
नकोट्याउ त्यो नौगालो हुन्न नि,
धेरै खोजी गर्दा पनि टाउको भेटिएन। तब विवश भएर शिवजीले आफ्ना
भगवान्लाई दिनुपर्छ क्या अहिले यहाँ दिनुपर्छ।
यो भगवान् छ त।
गणलाई जाओ, जे भेटिन्छ त्यसको टाउको काटेर ल्याऊ भन्नुभयो।
छोडायो त्यहाँ राख्नुपर्छ केरा खाएर।
उनीहरूले हात्तीलाई भेटे, त्यसैको टाउको ल्याइदिए।
बाबु केरा खाएर कसले राखेको त्यहाँ? निकाल त्यो केरा, निकाल त्यो केरा निकाल।
त्यो हात्तीको टाउको त्यसमा जोडिदिनुभयो। गणेशजीको उत्पत्ति यसरी भयो। गणेशजी मङ्गल गर्ने र हरेक कामलाई सिद्ध गर्ने मानिन्छन्।
दुलो झिक्नु
भाद्रपद शुक्ल चतुर्थीमा यिनको सुवर्णको मूर्ति र दुई चार वस्तुहरू दानमा दिइन्छन्।
यस व्रतको उपदेश। स्कन्द पुराण अनुसार पृथ्वीको भार हरण गर्न नारायणले कृष्ण बलरामको रूप द्वारकाको अन्त्यमा
सबै निकालेर लग्यो।
त्यसो नगर भने के
अवतार लिनुभयो।
त्यो हुन्न के छोरो?
जरासन्धको डरले द्वारका सहरको निर्माण गर्नुभई आफ्ना सम्पूर्ण परिवारसहित बस्न लाग्नुभयो।
चिसो उता माया
जबकि उनीमाथि स्यमन्तक मणि चोरेको आरोप लगाइएको थियो।
जाऊ त, यहाँ चोरेर ल्याएको भन, दिदीलाई पनि देऊ एउटा त, जाऊ।
स्यमन्तक मणि बारेको कुरा के भने उग्रसेन त्यहाँ बस्दथे।
केटाकेटी यस्तो त हो।
उनका दुई छोरा थिए, सत्रजित र प्रसेन भनेका। सत्रजितले सूर्य देवताको स्तुति र तपस्या गरेका थिए। सूर्य देवताले प्रसन्न भएर सत्रजितलाई स्यमन्तक नाम गरेको मणि दिएर भने, यो मणि बहुमूल्य छ। हरेक बिहान यसको तौल भन्दा 8 गुणा सुन यसबाट निस्कन्छ, तर जो पवित्र छ उसले मात्र यसलाई लिन सक्छ। यदि कुनै अपवित्र मान्छेले यसलाई छुन्छ भने त्यही बेला उसको मृत्यु हुन्छ। सत्रजितले यो मणि लिएर द्वारका आए। द्वारका निवासी यस मणिलाई देखेर आश्चर्य माने। उनीहरूले त्यसको उज्यालो देखेर ठाने कि पक्कै पनि यो सूर्य हो। जब यस मणिलाई लिएर सत्रजित कृष्णसँग भेट्न गए तब कृष्ण धेरै नै प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, यस्तै मणि मैले पाएको भए धेरै राम्रो हुन्थ्यो। कृष्णको यस विचारलाई सुनेर सत्रजितलाई डर लाग्यो कि कतै उहाँले पो मणि मसँग खोस्नु त हुन्न। यस डरबाट उसले यस मणिलाई आफ्नो भाइ प्रसेनलाई दियो र उसलाई सावधान गराइदियो कि मनसा वाचा कर्मणाबाट पवित्र बस्नु होइन भने यो मणि तिम्रो नाशको कारण हुनेछ। एक दिन प्रसेन र कृष्ण शिकारमा गएका थिए। धेरै दिनपछि कृष्ण त फर्कनुभयो, तर प्रसेन फर्केन। सत्रजितले भन्न सुरु गरे कि कृष्णले मेरो भाइलाई मारी मणि लुटेर लिनुभयो। द्वारकावासी पनि शङ्कालु हुँदा कुरा गर्न थाले। कृष्णलाई जब यो कुरा थाहा भयो कि उनको नाम बदनाम भइरहेको छ, तब उहाँले यो निश्चय गर्नुभयो कि मङ्गलमा गएर बुझौँ कि जङ्गलमा गएर बुझौँ कि मणि के भयो। कृष्ण र केही सिपाही मणि खोज्न जङ्गलतिर जानु लाग्नुभयो। केही टाढा गएपछि प्रसेन र उसको घोडी मरिराखेको छ। सो देखेपछि यो पनि थाहा भयो कुनै सिंहले उनीहरूलाई मारेको हो। अलि पर सिंहको खुट्टाको पाइला हेरेर अगाडि बढे। केही बेरपछि यिनीहरूले सिंह मरेको भेटे, तर मणि उसँग पनि थिएन। ध्यान दिएर हेर्दा थाहा भयो कि भालु र सिंहको झगडा भएछ। त्यसैले भालुको पदचिन्ह हेर्दै हेर्दै यिनीहरू अगाडि बढ्न थाले। अन्त्यमा एउटा गुफा भेटियो जुन धेरै नै अँध्यारो थियो। कृष्णले आफ्ना साथीहरूलाई गुफा बाहिर छोडेर आफू भित्र जानुभयो। यो गुफा लामो थियो। हिँड्दा हिँड्दा जब गुफाको अन्त्यमा पुग्नुभयो, त्यहाँ उहाँले एउटा महल देख्नुभयो। त्यहाँ उहाँले एउटा बालक झोलुङ्गेमा सुतिरहेको र मणि झोलुङ्गेमा त्यस बालकलाई खेलाउनको लागि झुन्डिरहेको छ। त्यहीँ एउटी सुन्दरी कन्या पनि बसिरहेकी छन्, जसले बालकलाई हल्लाइरहेकी छिन्। कृष्ण र कन्याको आँखा जुध्न साथै एकअर्कामा आकर्षित भए। कन्याले कृष्णसँग भनिन्, तिमी मणि लिन आएको हो भने मणि लिएर भागिहाल, हल्ला नगर, किनकि यदि मेरा पिता जाम्बवन्त उठ्यो भने तिमीलाई मारि नै दिन्छ। कृष्णले यसको वास्ता गर्नु भएन, अझ आफ्नो शङ्ख बेसरी बजाउनुभयो। उक्त आवाजले जाम्बवन्त बिउजियो र आपसमा लडाइँ सुरु भयो। गुफाको द्वारमा बसेका मानिसहरू कुर्दा कुर्दा धेरै दिन बितिसकेको थियो। तब उनीहरूले यो ठाने कि कृष्णलाई मारिदिए। यिनीहरू द्वारका फर्के। जाम्बवन्त र कृष्ण दुईको 21 दिनसम्म लडाइँ भइरह्यो। अन्त्यमा निजलाई कृष्णले हराइदिनुभयो। जाम्बवन्तले प्रसन्न भएर आफ्नो कन्या र दाइजोमा त्यही मणि कृष्णलाई भेट गरे। कृष्ण जाम्बवती र मणि लिएर द्वारकापुरी फर्कनुभयो र यादवहरूको सभामा बसेर त्यसलाई उहाँले पुरा हाल सुनाउनुभयो। मणि सत्रजितलाई फर्काउनुभयो। सत्रजितले कृष्णको जसरी अपमान गरेको थियो त्यसमा उसलाई ज्यादै पछुतो भयो। उसले आफ्नै कन्या सत्यभामाको कृष्णसँग विवाह गरिदिएर कृष्ण र सत्रजित मित्र भएर बस्न थाले।
सानो नछो सानो त्यो त मेरो बाबु कस्तो ज्ञानी भइसक्यो, यसो गर्नुहुन्छ चढेर
स्यमन्तक मणि जब कृष्णबाट सत्रजित कहाँ पुग्यो तब शतधन्व र अक्रूरले यसमा आफ्नो दाँत गाडे।
तिम्रो भराइदिन्छु है।
कहिले खानै नपाए जस्तो गर्ने।
सत्रजितलाई मारेर यस मणिलाई खोज्ने योजना सोच्न थाले।
त्यो बनाना खाएर जाऊ न।
तिमी यो बनाना किन नखाएको?
एक दिन जब श्रीकृष्ण हस्तिनापुरमा
यो खाइदेऊ न, यो खाइदेऊ।
त्यो अलिकति यस्तो उचालेर त्यहाँ टेका लगाइदिनु।
हुनुहुन्थ्यो र सत्यभामा आफ्नो पिताको घरमा यी दुवैले आएर सत्रजितलाई मारिदिएर मणि लिएर भागे।
बाबाले बुबाले थाहा छ, गुरुबाले नि लट्ठी ल्याएको छ नि अस्ति जस्तै गुरुबाले टङ्ग हान्नु लामो लट्ठी त्यहाँ झोला राखेको छ, अहिले कुटनुहुन्छ।
सत्यभामाले आफ्नो पिताको मृत्यु र स्यमन्तक मणि चोरी भएको कुरा कृष्णसँग भनिन्। कृष्ण र बलराम दुवै शतधन्वलाई मार्नको लागि जानुभयो।
जाऊ न हप्काइदिनु।
शतधन्वले जब यो कुरा सुन्यो तब उसले मणि अक्रूरलाई दियो। उनी त्यहाँ त्यसलाई लिएर बनारस भागेर कृष्णले शतधन्वलाई खोजेर मारिदिनुभयो, तर मणि भेटिएन। जब कृष्ण मणि नलिई फर्कनुभयो तब प्रजालाई र बलरामजीलाई पनि यो शङ्का भयो, कृष्णले मणि आफूसँग राख्नुभयो। कृष्णलाई यो समाचार सुनेर ज्यादै दुःख लाग्यो। उहाँ चिन्ता गरेर बसिरहनु भएको थियो। त्यतिमा नारदजी आउनुभयो।
बाबा त्यो हुन्न नि छोरो, तिमीलाई अर्को छ भनिरहेको छु त।
उहाँले नारदजीसँग सबै हाल सुनाउनुभयो। तब नारदजीले उहाँलाई भन्नुभयो, तपाईँले भाद्र शुक्ल पक्ष चतुर्थीको चन्द्रमा देख्नुभएको छ, त्यसैले
मम्मी त्यसलाई उ त्यहाँ त्यो भर्रापट्टिको दिनु न, त्यो सबै
बाबु
तपाईँमाथि यस्तो
त्यो
म भित्र दिन्छु
चोरीको दाग
तराजुको सिकाइसक्यो।
तिमीलाई, छोड त,
लागिरहेको छ। तपाईँ गणेशजीको
साना तिमीलाई भित्र चाहिँ जाऊ।
विधि पुर्याएर पूजा गर्नुहोस्, यसले तपाईँको सबै दाग
भित्र दिन्छु नि। अनि यस्तो गर्नुहुन्छ त चलाउनु यहाँ राख्नु
उता राख्दै सबै खाइसक्यो भयो, छोडिदिनु जुठो भयो।
हट्दछ। नारदको आज्ञा अनुसार पहिला पहिला यो व्रत कृष्णजीले आफै लिनुभएको थियो।
अब नआऊ है।
पछि कुरुक्षेत्रमा युधिष्ठिरलाई उपदेश दिनुभएको भएको थियो र यसै व्रतको प्रभावबाट कौरवहरूमाथि विजय पाउने आशा देखाउनु भएको थियो। कृष्णले नारदसँग सोध्नुभयो, भाद्र चौथीको चन्द्रमा हेर्नाले दाग किन लाग्दछ? नारदले भन्नुभयो, कुनै बेला गणेशजी लड्डु हातमा लिएर स्वर्ग गइरहनु भएको थियो। बाटोमा चन्द्रलोक थियो, त्यहाँ पुगेर ठक्कर लागेर लड्नुभयो। त्यो देखेर चन्द्रमा हाँस्नुभयो। गणेशजीलाई रिस उठ्यो। उनले त्यसलाई उहाँलाई यो श्राप दिनुभयो, जसले यस दिन तेरो मुख हेर्छ त्यसलाई चोरीको दोष लाग्दछ। चन्द्रमा यो श्राप सुनेर पछुतो मानेर कमल गदामा लुकेर बस्नुभयो। चन्द्रमा नभएको देख्दा देवताहरूमा हाहाकार हुन लाग्यो। सबैले गएर ब्रह्मालाई यो कुरा सुनाए। ब्रह्माले भन्नुभयो, गणेशको स्तुति गर्नु बाहेक चन्द्रमालाई यस दाग र श्रापबाट मोक्ष हुन अरू कुनै मार्ग छैन। बृहस्पतिले गणेश पूजा विधि चन्द्रमालाई बताउनुभयो। चन्द्रमाले गणेशको पूजा गर्नुभयो। गणेशजी प्रसन्न हुनुभयो। आफ्नो पुरै श्राप त फिर्ता लिनु भएन, तर यसको प्रभाव मात्र परिमित गरिदिनुभयो। भाद्रको शुक्ल चौथीमा मात्र चन्द्रमाको मुख जसले हेर्छ उसलाई अभियोग लाग्दछ, अरू दिनमा दोष लाग्दैन। यसरी कसैलाई झुट्टा आरोप लागेमा विशेष गरी गणेश चौथी अरू मङ्गलबार गणेशको पूजा गरेमा गणेशजी साह्रै खुसी हुनुहुन्छ र भक्त उप लागेको सबै दोष नाश गरिदिनुहुन्छ। यो कथा स्कन्द पुराणमा बताइएको छ।
के गर्ने एकचोटि
अरू अरू भएर बस्छ
त्यसले हम्किन बाबु, तैँले हम्किन, तैँले हरियाली छोइदियो त्यो सबै खर्च भयो।
निराजन बत्ती पूर्ण पात्र,
ए हात धो पानीले अब हरियाली छुनुहुन्न भनेको के त्यो गर सपक्क पारेर
पूर्ण पात्र
भित्र लगेर बोक्नुपर्छ।
खोइ बलेन, बल्नु भएन।
लाइटर।
यहाँ लाइटर हुनुहुन्थ्यो, खोइ बिर्स्यो भने भरे आरती गर्ने बेला फेरि मलाई
गुरु यो हाल्दैछ।
बलिसक्नुभयो।
ए नत्र त यो हालिदियो भने
के गर्नुभयो?
ल पूर्ण पात्र सिद्धिसक्यो त पूजा त।
कस्तो पूर्ण पात्र, कस्तो पूर्ण पात्र
पूर्ण पात्र भने पूर्ण भने मैले गरेको काम सबै पूर्ण भयो भनेर एउटा भाँडामा चामल राखेर अनि फेरि त्यो एउटा त्यो ऊ चाहिँ चढाइदिए भए हुने।
के चामल राख्ने भाँडो पो पाइएन त गुरु।
यो तुलसी पत्र चाहिँ नचढाउनु, गणेशलाई तुलसी पत्र चढ्दैन, तुलसी चाहिँ गणेशलाई चढ्दैन, त्यो पनि चढाइदिनु, गणेशलाई चढाइदिनु, चढाइदिनु।
अहिले चढाइहाल्नु।
पूर्ण पात्र भनेको त्यस्तो हुन्छ।
यो
त्यसमा फलफुल राख्ने एउटा, अनि राख्ने एउटा, पैसा राख्ने, पूजा गर्ने। हिरण्य ओम पूर्णादर्भे परापत सुपूर्णा पुनरापत वैष्णवे इखमुज शतक्रतो अन्नपूर्णाय नमः पूर्णपात्राय नमः। ल अब त्यसलाई कुश लिएर हातमाथि लिने।
यसले
हरि ओम तत्सत् ओम तत्सत्।
पख पख बाबु पख, भुइँमा हुँदै पूजा गर्छु।
पूर्णदर्भी परापत सुपूर्णा पुनरापत वैष्णवी इखमुज शतक्रतो अन्नपूर्णाय नमः पूर्णपात्राय नमः। हरि ओम कुश लियो।
दुई हात खुर्चा।
हरि ओम तत्सत् ओम तत्सत् ओम तत् विष्णु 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 पूर्वगत सङ्कल्प सिद्धिरेतु एद्य मधुलगोत्रोत्न मधुलेन्द्र परवारा मदान शाखा मदान शाखा अन्तर्गत शुक्ल धनुर्व्रताध्यायन नाम वर्णो मम सपामातृकस्य सपत्निकस्य सकल परिवारकस्य नाम वर्णो मम श्रुतिन्ति प्रणोत फल प्राप्त्यर्थं करिष्माणस्म दीपकलश गणेश पूजन पूर्वक श्री गणपति देवता आवाहन थापन पूजनीय गणेश व्रत प्रतिष्ठा साङ्गता सिद्ध्यर्थं नूनं व्रतं परिपूर्णार्थं ताम्रं सूर्यदेवताकं रौप्यं चन्द्रदेवताकं पित्तलं कुजदेवताकं नोष्टं सरस्वती देवताकं फलं बृहस्पति दैवताकं अन्नं प्रजापति दैवताकं तन्मूल्यो कल्पितं द्रव्यं काश्यप गोत्राय ऋखेश्वर शर्मणे ब्राह्मणाय सुविदिताय अपूर्ण पूर्ण पात्र दान तेन तमं तासङ्गं सम्प्रपदे दक्षिणा।
हातैमा देखाउनु
ल निराजन बत्ती
यो यहाँ राख्ने। यो नि कति बेला
कुन त्यो अहिले आउँछ। निराजन अग्निर्ज्योति ज्योति अग्नि स्वाहा सूर्यो ज्योति ज्योति सूर्य स्वाहा अग्निवर्च ज्योति वर्च स्वाहा।
यहाँ आइहाल्नुहोस्।
त्यहाँ गर्नु अनि यसो जल चढाएर पूजा गर्न अनि फुलले यसो हम्किनु। ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा सूर्य ज्योति ज्योति सूर्य स्वाहा अग्निवर्च ज्योति वर्च स्वाहा सूर्य वर्च ज्योति वर्च स्वाहा चन्द्रादित्य उच्चधरणि विद्युदग्नि तथैव च तमेव सर्वज्योतिः अरतिकं प्रतिगृह्यतां पञ्चवर्ति समायुतं घृतेनोचलितं मया अरातिक प्रदानेन सन्तुष्टो भव सर्वदा।
ल त्यही राख्ने, त्यही राख्ने।
चन्द्रादित्य उच्चधरणि विद्युदग्नि तथैव च तमेव सर्वज्योतिः अरातिकं प्रतिगृह्यतां निराजनं समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। त्यतै राखिदिनु अनि भगवान्लाई सेकिदिनु, आफूले आँखा सेक्नु, अरूलाई सेक्न दिनु।
ऊ कसले
पुष्पाञ्जली फुल लिने,
घन्टा बजाऊ न, बत्ती बालेपछि त घन्टा बजाउनु पर्छ, शङ्ख बजाउनु पर्छ।
घन्टा बजाइदिने। अब पुष्पाञ्जली फुल लिने, मलाई दियो हुन्छ फुल। ओम राजाधिराजाय प्रसहय सायिने नमो वयं वैष्णवणाय कुर्महे समे कामान काम कामाय महाये कामेश्वरो वैश्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः।
त्यो छुनुपर्दैन।
ओम स्वस्ति साम्राज्यं भौम्यं साम्राज्यं पारमेष्यं राज्यं महाराज महाधिपत्यमयं मनन समन्तपर्यायी स्यात् सार्वभौम सार्वयुषान्तर परार्धात् पृथिवी समुद्र पर्यन्ताय
खेलाउन मैले बुवाले लगाइदिनु भयो। बुवाले फेरि अस्ति जस्तै लट्ठीले
फुल लियो भने चाहिँ
एकराडिति तपस्य च श्लोको भगिनो मरुत परिवेष्टारो मरुतस्यावसन् गृहे आविचे तस्य काम प्रेर्विश्वे देवा समादम नाना सुगन्ध पुष्पाणि यथोकालोद्भवानि त पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर।
टिका नलाउन अहिले सना, बुबाले लगाइदिने हो कि। नमस्ते गर्ने न त्यो।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाते द्रुमजातितानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय
गर नमस्ते
जगार्धताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय
छोरी
के
विद्याधराय विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते।
एकछिन बस न।
नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय कार्यरूपाय ते नमः। विश्वरूप स्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायक लम्बोदर नमस्तुभ्यं सततं मोदकं प्रियम्। अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमजातितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानाविविध पुष्पाणि समर्पयामि। रिद्धि सिद्धि सहित गणाधिपतये नमः। अब नमस्कार गर्ने। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष
दुबो कतिखेर चढाउने गुरु?
ताली बजम मेलो, ताली बजम मेलो, टोलो टुकोला।
मां त्रिदशेश्वर। नमस्कारं समर्पयामि। उमा महेश्वराभ्यां नमः। अब प्रार्थना गर्ने। पुत्रान् देहि धनं देहि, हात जोडिराख्ने। पुत्रान् देहि धनं देहि सर्व सौभाग्यं देहि देहि सुव्रते अन्याश्च सर्वकामाश्च देहि देव्य नमस्तुते। प्रार्थना समर्पयामि रिद्धि सिद्धि सहित गणाधिपतये नमः। अब अर्घ लिएर उठ्ने।
यहाँ भएको अर्घ पखायो पखायो।
हजुर। मन्त्रहीनं क्रियाहीनं
यो लिएर उठ्ने हो।
विधिहीनं च यद्भवेत् तत्सर्वक्षमता दिव्य परिपूर्णं नमस्तुते।
हो, उठ्ने सिधा अनि यहाँ पर्ने गरेर दिने। अहिले दिए भने मात्र उठ घुँडामा
जतो तैँ पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय गुणात्मने मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् तत्सर्व क्षमतां देव परिपूर्णं नमस्तुते। गृणारमय दत्तं गणाधिपतये नमः। गणेशलाई अर्घ चढाइदिनु।
गणेशमा हाल्नु भन्छु।
गणेशलाई अब त्यो सबै यसो वरिपरि चढाइदिने
यसो घुमाएर हाल्नु। त्यही त भने त यो जति गरेको ठाउँ जतिमा परिक्रमा गर्नुपर्छ।
अनि भुइँमा घोप्ट्याउने त्यसलाई।
हो क्या, सबै चढाउनु
हाल्दैन।
घोप्ट्याइदिनु
फुर्लुकै
सबै चढाइदिनु। अनि त्यसलाई घोप्ट्याउनु, त्यो पूजा गरिहाल्नु। ओम न्युजपात्राय नमः।
फुलहरू पनि
उठाएर जल हालिदिनु।
सिधा राख्न।
अब टिकाटाला गर्ने पैसा दक्षिणा सङ्कल्प, एउटा दोनामा पैसा राखेर पूजा गर्ने।
विसर्जन गर्ने बेला त्यसको जल हाल्नुपर्छ।
टिकाटाला गर्नलाई दक्षिणा सङ्कल्प, दक्षिणा गर्ने पैसा।
दक्षिणा अनि यो दुबो कतिखेर चढाउने त गुरु?
हजुर, दुबो अघि गणेशलाई लड्डु र दुबो सँगै चढाउनु भएन, एकै गोडा गरेर 21वटा
दुबो ए
त्यो म त त्यो चढाउने चाहिँ पछि चढाउने होला 21वटा भनेको कि।
त्यो पछि
होइन, अघि नामै पछि चढाएको नि।
21वटा नाम र अनि लड्डु नपुग्ने भएर अनि
एक
यहाँ पूजा गर्ने।
के गर्ने दक्षिणा राख्ने।
पैसा राखेर पूजा गर्ने त्यो दक्षिणा के दक्षिणा
दक्षिणा राख भने त्यो हो र,
दक्षिणा बाजेलाई दिने दक्षिणा।
ए हो हुन्छ हो त्यो अब पूजा गर्ने।
यहाँ दक्षिणा राख। अब गुरुलाई दिने दक्षिणा
हिरण्यगर्भ गर्भतम हेम विदम अहिले मिसेर दिँदा हुन्छ, त्यही गर्दा हुन्छ क्या अहिले हो।
जा
त्यो हिरण्यगर्भ गर्भ हेम विदम अनन्त पुण्य पता शान्ति प्रयत्न क्षेत्रपायनम ताम्रखण्डायन वर कुश लिएर हातमाथि लिने।
ल्याएको छैन। मैले अघि नै एकैचोटि दक्षिणा ल्याएर यहाँ मुनि राख भने होइन।
हरिओम तत्सत।
ठुलै दक्षिणाबाट
कुश लिएर हातमाथि लिने त्यसलाई।
कस्तो नबुझे होला।
हरिओम तत्सतम तत्सतम विष्णु विष्णु पूर्व शाखा शाखा अन्तर्गत शुक्ल नाम वर्मणो मम मम अस्मत् मातुकस्य सपत्नीकस्य परिवारस्य मम श्रुतिस्मृति पुराण फलप्राप्त्यर्थं करिष्माण दीपकलश गणेश रक्षा सूत्र पूजनपूर्वक अङ्गप्रसङ्ग देवता पूजनपूर्वक पूजन श्री गणपति
हेर्दै 550 रुपियाँ
एकविंशति गणेश व्रत प्रतिष्ठा साङ्गता सिद्ध्यार्थं नूनं ऋतं परिपूर्णार्थं ताम्रं सूर्यदेवताकं रौप्यं त्यसलाई उठाएर हातमाथि लिने।
के भन्छ। त्यहाँ
ताम्रं सूर्यदेवताकं रौप्यं चन्द्रदेवताकं पित्तलं कुचदेवताकं नोष्टं सरस्वती देवताकं प्रचलित द्रव्यं वनस्पति देवताकं तन्मूल्यकल्पितं द्रव्यं नाना नाम गोत्र नाना श्रमेव ब्राह्मणेभ्यो ब्राह्मणीभ्यो कन्याभ्यो कुमारीभ्यो यथाभाग विभज धातुम उसृजेत। त्यहाँ कर्मपत्रमा छुवाएर
त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, मै पूजा गर्छु, त्यहाँ राख।
राख्ने। अब अक्षता यसो अघि बोलाएको थियो, सबै देवदेवतालाई यसो अक्षता छर्ने, दुई हातमा अक्षता लिने, वरिपरि छर्ने। ओम यान्तो देवगणा सर्वे पूजा मादाय मामिकाम इष्टकाम प्रसिद्धतो पुनरागमनाय छ।
कस्तो अक्षता सकेला जस्तो सबै विसर्जन गर्नु परेन।
हाम्रो कामको लागि बोलाएको थियो, इष्टकाम प्रसिद्धतो पुनरागमनाय छ। गच्छ गच्छ सुरश्रेष्ठ आफ्ना आफ्ना स्थान स्वस्थानं परमेश्वर यत्र ब्रह्मदेव तत्र गच्छ उतासन। त्यहीँ राख्ने, हात जोड्ने, आवाहनम हात यसो गर्ने, आवाहनम नजानामि, मैले नजानेर नजानेर आवाहन गरेँ होइन, आवाहनम नजानामि, नजानामि समर्पणम, पूजाम चैव नजानामि, पूजा पनि जानी नजानी गरेँ, क्षमास्य परमेश्वर क्षमा पाऊँ भनेर मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् यत् पूजितं मया देव परिपूर्णं तदस्तु मे। अब औँठी फुकाल्ने, एउटा पैसा र औँठी कर्मपत्रमा चोबेर लिने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रत्यक्षभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयत। त्यतै भुइँतिर राखिदिने। श्रीकृष्ण अर्पणमस्तु। त्यहीँ राख।